जुन डिजिटल प्लेटफर्मलाई उपयोग गरेर जनसमर्थन जुटाएका थिए काठमाडौँका मेयर बालेन शाह, त्यही डिजिटल प्लेटफर्म मार्फत युवाहरूले देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति विरुद्ध आक्रोश पोख्न थाले। नेताका छोराछोरीहरूको भड्काउपूर्ण जीवनशैलीलाई नेपो बेबी, नेपो किड्सको ट्रेन्ड चलाउन थाले। त्यसले पनि दल र नेताहरूलाई खासै प्रभाव नपारेपछि अनलाइनमा पोखिरहेको रिस र आक्रोशलाई औपचारिक रूपमा नै सडकमा ल्याउन आह्वान गरे। नभन्दै डिजिटल प्लेटफर्ममा फैलिएको आक्रोश भदौ 23 र 24 गते देशभरि फैलियो, जसले दलीय सरकार र सांसद दुवैलाई फालेर डिजिटल प्लेटफर्म डिस्कोर्डबाट नयाँ प्रधानमन्त्री दियो र देशलाई नयाँ युगमा प्रवेश गरायो। जेनजी आन्दोलन सफल भयो। जेनजी आन्दोलनको आधार पहिल्याउँदै जाँदा काठमाडौँ महानगरको निर्वाचनमा उपयोग भएको डिजिटल प्लेटफर्म र त्यसको उपयोगकर्ता बालेनको बारेमा बुझ्नै पर्छ। काठमाडौँ महानगर प्रमुखमा निर्वाचित बालेनले 2075 सालको स्थानीय तह निर्वाचनमा नै डिजिटल प्लेटफर्मलाई उपयोग गर्दै लेखेका थिए, मैले आज मतदान गरिन, म उम्मेद्वार थिइन, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरे, म स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तरको आधा बाटोमा छु, मलाई थाहा छ राष्ट्र कसरी बनाउने, म अर्को पटक भोट हाल्ने छु र आफैलाई भोट हाल्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन। सामाजिक सञ्जालमा लेखेको यो स्ट्याटसलाई उनले यथार्थमा परिणत गरी अहिले काठमाडौँ महानगरको प्रमुखको जिम्मेवारीमा छन्। उनले सामाजिक सञ्जालबाट सुरु गरेको राष्ट्र निर्माणको अभियान जेनजी आन्दोलनपछि नेपाल नयाँ युगमा प्रवेश गरेको अवस्थासम्म आइपुगेको छ।